धूप बालिदिनु, धूप बाल्नु पर्यो। अलिकति खनेर त्यहाँ धूप बालिदिनु पर्यो त्यहाँ पनि है।
गाउँको खाना हुन्छ आफै कोदालो। र जुन चाहिँ यो अब अस्ति विगतको मतलब आन्दोलनको टाइममा जुन चाहिँ यो लाइब्रेरीहरू जलाइएको थियो र यसको निम्ति अब जिटिएद्वारा नै यसको पुनर्निर्माण भइरहेको छ। र यो लाइब्रेरी पहिलाको भन्दाखेरि हामीहरू राम्रो एउटा सिस्टमेटिक ढङ्गमा, अहिलेको आधुनिक ढङ्गमा बनाउने पक्षमा जिटिएले पहल गरेको छ। र यसको लागत मतलब 21 लाख रुपियाँको लागतमा यो लाइब्रेरी दुई तले भएर बनिँदैछ। र कतिवटा हामीलाई जग्गाको प्रब्लम भएर मात्रै होइन भने यसको बजेटहरू राम्रोसँग स्याङ्सन हुने थियो। र जेसुकै होस्, मतलब जे भए पनि मतलब आगामी आउने दिनमा त्यस्तो किसिमको नहोस् मतलब भनेर जुन चाहिँ यो एउटा लाइब्रेरी स्कुल भन्ने कुरो चाहिँ एउटा पवित्र स्थानहरू हो। यो मतलब जुन किसिमले यो बनिँदैछ एउटा राम्रो किसिमले बनाओस् र जुन चाहिँ कन्ट्र्याक्टर भएर मेरो सुझाव इन्जिनियर सेक्सनले पनि राम्रोसँग मतलब हेरिदियोस् भन्ने उहाँलाई पनि म अनुरोध गर्छु।
र आज प्रेमचन्द्र ग्रामीण पुस्तकालय जो विगतको 104 दिनको आन्दोलनमा जो जलाइएको थियो र त्यस लाइब्रेरीको आज यहाँ भूमि पूजा भर्खर मात्र सम्पन्न गरियो। र यो विशेष गरेर हाम्रा पुस्तकालय विभागीय तौरको अनि पुस्तकालय जिल्ला अध्यक्षको विशेष पहलमा उहाँले यो निर्माण कार्यको निम्ति आज यसरी सम्पन्न भएर आज हामीले स्थानीय कन्ट्र्याक्टरहरूलाई लिएर भूमि पूजा सम्पन्न गरियो। साथसाथमा यो एकदमै बहुत पुरानो जो 1970 सालमा स्थापित पुस्तकालय थियो र यसलाई विगतको आन्दोलनमा कतिपय कुतत्वहरूले जलाएर नष्ट गरेको भए तापनि विभागीय जोडतोडमा अनि मिरिक म्युनिसिपालिटी चेयरम्यान श्रीमान एलबी राईको विशेष पहलमा मिरिक एमइडीबाट भर्खर मात्र टेन्डर सम्पन्न भएर वर्क अर्डर लिएर अब आजदेखि यस भूमि पूजा सम्पन्न गरी यस निर्माण कार्य सुरुवात भएको घोषणा आज गरियो।